रामेछापको सरकारी कार्यालय भू तथा जलधार व्यवस्थापन कार्यालय रामेछापका हाकिम मदिराले झ्याप भएपछि एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। उनी मदिराले झ्याप मात्र थिएनन्, उनले विभिन्न व्यक्तिलाई गाली गलौज गरेको आरोप समेत लागेको छ। भू तथा जलधार व्यवस्थापन कार्यालय रामेछापका हाकिमले मदिरा सेवन गरेर आतंक मचाएका छन्। कार्यालय प्रमुख सुरेन्द्र दाहालले सोमबार बिहानै मदिराले लट्ठ हुँदै होहल्ला गर्दै गरेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। कार्यालयमै अपशब्द बोल्दै ठूलो आवाजमा कराउँदै गरेपछि दाहालले आतंक मचाएको संज्ञा दिएको छ। उनले कार्यालयमा काम गर्ने कर्मचारीहरू, विभिन्न राजनीतिक दलका प्रमुखहरू, रामेछाप प्रमुख जिल्ला अधिकारी, सांसद, जनप्रतिनिधि लगायतलाई सबैलाई नामै तोकेर अपशब्द समेत बोलेको भनिएको छ। उनी केही स्थानीयहरूलाई समेत हातपात गर्न समेत प्रयास गरेको उनीमाथि आरोप लागेको छ। मदिराले लट्ठिएका कार्यालय प्रमुख दाहालले प्रहरीलाई समेत अभद्र व्यवहार गरेको बताएका छन्। रामेछाप नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सन्तोष तामाङका अनुसार कार्यालय प्रमुख दाहालले हरेक दिन राति मदिरा सेवन गरेर होहल्ला गर्ने गरेको स्थानीयबाट गुनासो बारम्बार समेत आएको बताएका छन्। कार्यालय प्रमुखको यस्तो हरकतले यहाँ स्थानीय आजित भइसकेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी प्रदीप कुमार सिंहले दाहाललाई नियन्त्रणमा लिएर प्रहरी कार्यालयमा ल्याएको बताएका छन्। सार्वजनिक स्थानमा मदिरा सेवन गरेर झैझगडा गर्ने व्यक्तिलाई सार्वजनिक अपराध अन्तर्गत मुद्दा अगाडि बढाउने प्रक्रिया समेत रहेको बताएका छन्। दाहाल राष्ट्रसेवक कर्मचारी भएकोले कार्यालयमै मदिरा सेवन गरी होहल्ला गर्नु गलत रहेको भन्दै डीएसपी सिंहले यसबारे थप अनुसन्धान भइरहेको समेत बताउनु भएको छ। थप अनुसन्धानप्रति आगामी दिनमा के हुन्छन् र उनको प्रक्रिया कसरी अगाडि बढ्नेछन्, हामीले त्यसको बारे पनि थप फलोअप गर्नेछौँ।